दर्शकवृन्द यहाँहरूलाई नमस्कार। मेरो अर्को भिडियो सामग्रीबाट आज तपाईहरूलाई चितवनको पुरानो व्यापारिक नाका र प्राचीन सभ्यताको बारेमा कुरिनघाटको कथा सन्दर्भमा आजको भिडियो राख्दैछु। अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजको सामग्रीबाट। नारायणगढ मुग्लिङ काठमाडौँ पृथ्वी राजमार्गमा पर्ने कुरिनघाट पोखरा र काठमाडौँसम्मको मध्यबिन्दु क्षेत्र हो। मुग्लिङ बजार हुँदै मनोकामना भएर कुरिनटार अनि कुरिनघाट पुग्न सकिन्छ। कुरिनघाट नेपालको ऐतिहासिक भौगोलिक दृष्टिकोणले महत्त्वपूर्ण स्थानहरूमध्ये एक हो। यो स्थान विशेषतः चितवन जिल्लाको सिमानामा पर्दछ र पृथ्वी राजमार्ग अन्तर्गत पर्ने महत्त्वपूर्ण नाका हो। चितवनको इच्छाकामना गाउँपालिका, त्रिशुली पारिपट्टि लकनथापा गाउँपालिका र गण्डकी गाउँपालिकाको त्रिगाउँपालिकाको सङ्गमस्थल पनि हो। इतिहासमा पृथ्वी राजमार्ग विस्तार नहुँदा र पुलहरू नहुँदा त्रिशुली नदीमा विभिन्न घाटहरू सञ्चालन थिए। कुरिनघाट, सराङघाट, घुमाउने घाट, गाईघाट, चोपे घाट, पुट्टार घाट, केलादी घाट, देवघाट आदिबाट लमजुङ, गोर्खा, तनहुँका बासिन्दाहरू चितवनको ठोरीसम्म पुगेर नुन ल्याउने गर्थे भन्ने भनाइ छ। कुरिनघाट विशेषत गरी गोर्खाका स्थानीयहरू त्रिशुली नदी तरेर चितवनको पूर्व सदरमुकाम शक्तिखोर हुँदै ठोरीसम्म पुगेर नुन ल्याउने प्रचलनको गोरेटो बाटो थियो। कुरिनघाट विशेषतः अहिले त्रिशुली नदीमा राफ्टिङ र क्यानोइङको लागि प्रसिद्ध छ। प्राचीन घाट सभ्यता र नुनसँगको ढुवानी व्यापार युगदेखि कुरिनघाटको पुरानो बजार क्षेत्रमा नेवार र अन्य समुदायहरूको बसोबास रहे पनि तीजको विशेष दिन जात्रा, लाखे नाच र गुरुङहरूको चुड्का नृत्यलाई हालसम्म जीवित राख्ने कार्य भएको देखिन्छ स्थानीय समुदायबाट। कुरिनघाट इच्छाकामना गाउँपालिकाको सांस्कृतिक सम्पदासँगै आन्तरिक तथा बाह्य पर्यटकीय महत्त्व कुरिनटार क्षेत्र हो अनि वार्ड नम्बर 6 मा पर्ने चितवनको लामो झरना जलबिरे। आज पछिल्लो समय इच्छाकामना भित्र पर्यटन गतिविधि बढेको देखिन्छ। यिनै भिडियो सामग्री सहित आज म तपाईहरूलाई कुरिनघाट क्षेत्र र त्रिशुली पारिपट्टिको लकनथापा गाउँपालिका र गण्डकी गाउँपालिका र त्रिशुली नदी किनारका विषयवस्तु सहितको आजको भिडियो सामग्री राख्नेछु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला।
र आजसँग म स्थानीय नारायण गुरुङजी हुनुहुन्छ, उहाँ कुरिनघाटको पुरानो इतिहासको बारेमा हामीलाई जानकारी दिने क्रममा हुनुहुन्छ। अब हामी तपाईँलाई कुरिनघाट हुँदै त्रिशुली पारी हामी तपाईँलाई झोलिङ्गे पुल हुँदै पारिपट्टिको दृश्यसँग जोड्छौँ।
यो इच्छा कामना यो 3 नम्बर वार्ड पर्छ। यो कुरिनघाट क्षेत्र ऐतिहासिक यो कुरिनघाटको यो सानो बजार क्षेत्र हो। यो जुन यो घाट हुँदै गोर्खा, लमजुङ, तनहुँ जिल्लाका चाहिँ स्थानीयहरू चाहिँ अब यो विगतमा चाहिँ यो प्राचीन समयमा चाहिँ यो ठोरीबाट नुन लैजाने आवजात गर्ने एउटा व्यापारिक नाका स्थल यही मार्ग भएर कुरिनघाटको चाहिँ बाटो भएर चाहिँ जाने आउने स्थलको रूपबाट यो ठाउँलाई चिन्न सकिन्छ।
यहाँ टाइल हाल्नु बजारै यत्रो बनाइदिन्छ। यो गाडी आउने बन्दैछ।
अँ
यो बाटो उता चाहिँ कुरिनटार, योबाट यता कुरिनघाट, यही खोलाले छुट्याएको, वडा पनि छुट्याइदिएछ तपाईँको।
अँ हजुर,
अनि यो के अरे ठाउँ पनि छुट्याइदिएछ यसले। त्यस्तो छ।
यो भने यो बाराबाङ खोला,
बारबाङ खोला, बारबाङ
बारबाङ खोला पर्यो। यहाँदेखि पारिपट्टि कुरिनटार, यो वारिपट्टि कुरिनघाट क्षेत्र।
हजुर, स्पान ढलान हुँदैछ यहाँ।
अहिले चाहिँ यो क्षेत्रको चाहिँ
यही पुलले हो कुरिनटार र कुरिनघाट
यो चाहिँ काठमाडौँ जाने मुख्य राजमार्ग हो। अहिले यसरी सडक चौडा गर्ने क्रममा यहाँनिर अर्को व्यवस्थित पक्की पुल निर्माण भइरहेको छ।
कुरिनघाट, यताबाट यता कुरिनघाट, यताबाट उता कुरिनटार।
यहाँनिर बाटो पनि यो 4 लेनको अलिकति चौडा स्प्यान बढाइएको छ यसको।
उताबाट जानुपर्ने पुरानो घरहरूले देखाउनु पर्यो नि, हजुर, पुरानो घर आउँदा
अब म तपाईँलाई यो कुरिनघाट क्षेत्रको चाहिँ यो प्राचीन बस्ती र मुख्यतया व्यापारिक केन्द्र प्राचीन म तपाईँलाई त्यो ठाउँतिर लैजाँदैछु।
शक्तिखोर झर्ने, शक्तिखोरबाट तपाईँको टाँडी चोक भयो, टाँडी चोकबाट अनि त्यताबाट त्यता त्यता हुँदै के अरे ठोरी पुग्ने हो कि त्यो राति।
यो नुन ल्याउने नाका।
हजुर, राति क्रस गर्ने। पहिला नुन तेल यताउता पहिला पहिला जमाना अनेक चिज लिन जाने। यहाँ गाडी आउँछ चल्यो नि, यो पृथ्वी हाइवे बन्यो नि, त्यसपछि चाहिँ यो बजार अलिअलि कम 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 हुँदै गयो। त्यसपछि झन् यो तपाईँको बाह्र यो उसमा बन्यो नि तपाईँको आउनु
ल, कुरिनघाटको कम्युनिटी पार्क भन्ने ठाउँमा अब हामी जाँदैछौँ।
ल के पारी जाने, पहिला पारी जाऊँ,
के आयो? कुरिन्टार कम्युनिटी
ल, हामी पहिला पारी जान्छौँ है त। यो झोलिङ्गे पुल अहिले निर्माण, यो कति जति भयो सर यो झोलिङ्गे पुल?
कि त घुम्नै पर्छ कि यति त आए। यो झलुङ्गे पुल बनेको त तपाईँको धेरै भयो, पहिला यतापट्टि थियो।
धेरै भयो?
ऊ यो यहाँ उसको
ए, यतापट्टि थियो।
यता पठाउनु न त।
जग पनि छ है यहाँ।
यता आउँछ यता।
पुरानो यो पुरानो पुल हो,
हामी सुन्दर दृश्य, कुरिनघाटको सुन्दर दृश्य हामी हेर्दैछौँ है त अहिले।
ए पुरानो पुल है।
यो
पुरानो झलुङ्गे पुल हो यो।
ए पुरानो झोलिङ्गे पुल त्यहाँबाट थियो। हामी देख्छौँ त्यो पिलर देखिरहेछौँ त्यो पुरानो।
त्यो झलुङ्गे पुल अलि त्यो टेक्नोलोजी अलिक कम भयो, त्यो टेक्नोलोजी कम भएपछि यो चाहिँ अलिक जति हावाले, त्यो हावाले हावा आउँदा हल्लिने कि एकदम हल्लिने, त्यो हुनाले गर्दा अनि यो चाहिँ टेक्नोलोजी अलि चाहिँ हाई पऱ्यो, अलि राम्रो टेक्नोलोजीको, जति हावाले पनि यो नछुने, असर पर्दैन क्या यसलाई।
हो त पारिपट्टिको गाउँलाई के भन्छ सर?
राइना यो गोर्खा, अब हामी गोर्खा जाँदैछौँ।
गोर्खा,
यो त्रिशुली नदी,
त्रिशुली नदी।
अनि त्यो तपाईँको त्यो चाहिँ जुब्दी खोला, जुब्दी खोला पारी गण्डकी गाउँपालिका, जुब्दी खोलाको यतापट्टि चाहिँ शहीद लखन गाउँपालिका, अनि यो चाहिँ इच्छा कामना गाउँपालिका।
हजुर। त्यो चाहिँ जुब्दी खोला।
यो जुब्दी खोला।
यो खासमा पहिलाको कुरा छ नि,
ए ए ए
हजुर
यहाँबाट बारपाक र लारपाक चाहिँ जाने भन्ने कुरा हो नि।
हजुर,
पहिलाको अलिकति स्टोरी भनिदिनु न। ल
यही बाटो यहाँ डुङ्गा लाग्थ्यो।
हजुर।
डुङ्गा हेर्नुहोस् त, त्यो उता देखाइदिनु, यो डुङ्गा लाग्ने यहाँ। यो अहिले बर्खाले गर्दा यो अलि सानो भएछ, ए अलि यो अलि भेल यस्तो आएछ, यो चाहिँ सम्म बगेकै थाहा पाउँदैन यहाँ।
यो
यहाँ यो पहिला अलि उता लाग्थ्यो भने पछि यहाँ त्यसले यो नदीले चाहिँ तस्तो के भयो भने मोड परिवर्तन भएर अनि यहाँ डुङ्गा लाग्थ्यो भने यसरी तरेर यसरी बारपाक लारपाक गोर्खाली जति पनि जाने बाटो मुख्य नाका भनेको यही नै हो। अनि यसरी उक्लिने हेर्नु, माथि इच्छा कामना मन्दिर यही माथि छ। अहिले यो बादल लाएर देखेन यहाँ माथि।
त्यो बादल लागेको माथिको डाँडामा पर्छ इच्छाकामना मन्दिर।
त्यो तपाईँको त्यो अलिअलि देखेछ नि त्यो यतापट्टि हो, त्यो टुप्पामा त्यही हो।
हजुर हजुर, धेरै हाइटमा रहेछ।
इच्छा कामना मन्दिर 1800 हाइटमा छ, 1800 मिटर हाइटमा छ।
ओहो हो।
अनि यो बाटो चाहिँ के को लागि प्रयोग हुन्थ्यो?
हजुर,
यो बाटो चाहिँ के को लागि प्रयोग हुन्थ्यो?
कुन चाहिँ नुन तेल लिन जाने पहिला पहिला
यो कहाँ जाने यता?
उता ठोरी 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 मुगलान जागिर खान जाने, मुगलान जाने यस्तो थियो हेर्नुहोस् पहिला पहिला।
तपाईँ यो हिँडेको बाटो अलि याद छ? ए थोरै।
अहिले चाहिँ हामी यो कुरिनघाट स्थित रहेका छौँ। यो पुरानो यो ऐतिहासिक स्थल, यो यहाँनिर चाहिँ प्राचीन समयमा चाहिँ
होइन, हेर्दा झट्ट हेर्दा हो तर होइन।
बारपाक क्षेत्रका, गोर्खा क्षेत्रका, लमजुङ र गोर्खा तनहुँ जिल्लाका स्थानीयहरू चाहिँ यही बाटो भएर चाहिँ यो घाट प्रयोग गरेर चाहिँ चितवनको पूर्व सदरमुकामको बाटो हुँदै अनि ठोरीसम्म गएर नुन ल्याउने नाकाको रूपबाट यो ठाउँलाई चिनिन्छ भने अहिले पछिल्लो समय विकास क्रममा राजमार्गको विस्तार भयो काठमाडौँ जाने, त्यसपछि यो झोलुङ्गे पुल पनि निर्माण भएको छ।
यो ऊ झन्डा पार्क हेर्नु, झन्डा त्यहाँ फरक छ।
यो झोलुङ्गे पुलहरू बनिसके पछाडि अब यहाँनिर चाहिँ अहिले त्यसपछि मर्स्याङदीको पुल पनि बनिसके पछाडि अब यो तनहुँ, गोर्खा, अब लमजुङमा चाहिँ हिँड्ने नाकाहरू अब परिवर्तन भए। यो बाटो चाहिँ अहिले सामान्य पारीको गाउँ र राइनास गाउँ र अहिले योलाई जोड्नेको रूपबाट हामी चिन्न सक्छौँ। तर यो पुरानो चाहिँ ऐतिहासिक यो मार्ग हो, यो एउटा सिल्क रोड भनौँ नेपालको। यो लमजुङ गोर्खा जिल्लाका बासिन्दाहरू नुन लिन जाने सिल्क रोड।
माथि गाउँहरू धेरै गाउँहरू जान्थ्यो।
म तपाईँलाई राइनास गाउँ, राइनास जो गोर्खा जिल्ला पर्छ पारिपट्टि लैजाँदैछु है त।
गाडी बाटो
मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
मोबाइल खस्ला है, एकदमै धेरैजनाको खसेछ, एकदम राम्रोसँग समाउनु
त्रिशुली नदी हो, त्रिशुली नदी। अब यसरी हामी देख्छौँ त्रिशुली नदी यसो फराकिलो रूपबाट बगेको छ यहाँनिर।
नि। तपाईँको अनि यहाँ पौडी खेल्यो, यिनीहरू त उनीहरूलाई थाहा हुँदैन यति गरी गहिरो छ भनेर, अनि खेल्दै खेल्दै यता आयो डुब्यो। राप्ती जस्तो सोच्यो होला, यो त धेरै गहिरो छ, यो त यसले त धेरै मान्छे ल अलिक सानो हुन्छ तर गहिरो छ क्या, धेरै मान्छे खायो।
गएर छ।
यो कुरिन्टारको यही हो, यो रातो रातो यी यहाँ देख्छु नि, यो गाउँपालिका भने ऊ त्यो चाहिँ उसो के अरे तपाईँको सशस्त्र क्याम्प हो, मेन ट्रेनिङ गर्ने।
हजुर।
यहाँ जति पनि यो खोलामा चाहिँ यो यसलाई के भन्छ भने कुन के पो भन्छ मैले भने, खोलामा बसहरू डुब्छ नि, त्योलाई उद्धार गर्ने टोलीहरूको ट्रेनिङ, मेन ट्रेनिङ सेन्टर हो यो कुरिनघाट।
विपद व्यवस्थापन
विपद व्यवस्थापन, त्यसलाई गोताखोरी भन्छ।
गोदावरी टिम।
गोताखोरीको मेन ट्रेनिङ स्थल भनेको कुरिनघाट हो, सेन्टर।
हामी चाहिँ अब लखन थापा गाउँपालिका राइनासको गाउँ जुन गोर्खा जिल्लामा हामी प्रवेश गर्दैछौँ है चितवनबाट।
ल पुरानो बजार हो यो तपाईँको।
पुरानो गाउँ है, गोर्खा आइसक्यो।
अहिले हामी गोर्खामा आइसक्यौँ, गोर्खामा खुट्टा टेकिसक्यौँ।
यो राइनास गाउँ
यो राइनस भन्ने बजार हो।
बजार।
अब शहीद लखन गाउँपालिका हेर्नुहोस् त्यहाँ पार्नुभएकोमा यहाँहरूलाई धन्यवाद ज्ञापन गर्छु।
ओहो, शहीद लखन गाउँपालिका क्षेत्र।
यो कति नम्बर वडा पऱ्यो अरे? 4 नम्बर होइन, 4 नम्बर हो। वडा नम्बर 4 मा हामी आएका छौँ। पनि छ भित्री बजार,
भित्री बजारै रहेछ त्यो। हजुर, पुरानो बजार है यहाँनिर हो।
पुरानो भयो।
हामी माथि जान्छौँ।
अब अहिले त बिस्तारै यस्ता घरहरू त काठको घरहरू सबै अब भत्केर गयो, सबै नयाँ नयाँ आरसिसी घरहरू बन्दैछ।
हो,
खानाको घरहरू थियो त्यो पुलचोकनिर, पुलचोक होइन के अरे शहीद के अरे शहीद चोक, त्यहाँनिर झब्रा झुब्रो घरहरू थियो।
अर्को छानाको अस्ताए क्या, अस्ता सही छ।
अलिअलि हामीलाई नि याद छ। तपाईँहरूको पालामा त झन् एकदमै पुरानो घर थियो त्यहाँ त।
ल अब एउटा अर्को है, तपाईँ शहीद लखन होइन यो गाउँपालिकामा हुनुहुन्छ, यो नाम रहनुको चाहिँ लखन, शहीद लखन,
हजुर हजुर, गाउँपालिका।
नाम
अब लखन थापा हुनुहुन्थ्यो होइन, पहिला लखन थापा भनेर भन्नुहुन्थ्यो।
लखन
अब हामीले पनि देखेन त्यो लखन थापालाई त, त्योभन्दा अगाडि नै कता झुन्डाएर मारेर यहाँ भन्ने कुरा गर्थ्यो हाम्रो बाजे बाहरूले क्या,
राणा शासनकालमा
राणा शासनकालमा।
उहाँ यही गोर्खा जिल्लाकै
यही
मगर हो
हुनुहुन्थ्यो?
मगर हो, बङ्गार लायो मगर हो त्यो मान्छे।
यही क्षेत्रकै? ए, यही क्षेत्रकै हुनुहुन्थ्यो।
हजुर, यो भङ्गारमा त्यो झुन्डाएर मारेर क्या
अहिले केही त्यस्तो स्तम्भहरू अथवा केही त्यस्तो बनाएको छ कि छैन यता त्यो ठाउँहरू?
उहाँको मूर्तिहरू
लखन। अब उहाँ त यो बगेश्वरीमा जानुपर्छ, त्यो त्यहाँ उनका
शहीद
बगेश्वरी कहाँनिर?
यहाँ के माथि मनकानाभन्दा माथि के हो, त्यहाँनिर उनीहरूको पूजा नि गर्छ, लखन थापाको पूजा नि गर्छ।
ए छ होइन यो लखन थापालाई
दाजुभाइ पनि खलक पनि उहीँ हुनुहुन्छ है।
ए
यो मनकाना पुजारीको खलकहरू पर्दो रहेछ क्या, यो दोसबहादुर दाईहरूको आफन्तहरू।
आफन्त यसो उहाँहरूलाई यसो घुमाउन ल्याएको।
राइना
हामी चाहिँ अहिले राइनास गाउँमा जाँदैछौँ है।
गाडी अहिले आएको अब गाउँलेहरू यसो पुलचोकतिर उताबाट
अलिकति माथिल्लो स्टेपमा जाँदैछौँ। यो पहाडी क्षेत्र हो, गोर्खा जिल्लाको एउटा कुरिनघाटसँग जोडिने यो त्रिशुली नदीको किनारको क्षेत्र रहेको यो स्थल हो।
यताबाट
यहाँको ग्रामीण परिवेशको बारेमा तपाईँलाई आज मेरो भिडियो सामनेमा राख्दैछु।
अब उहाँ दाइले भन्नुभयो उहाँ गोर्खा पुग्छ बजार यो बाटो हो, यस्तो बाटो।
यो मोटरसाइकल हिँड्ने बाटो। हामी यो तल जाँदैछौँ त्यही राइनास सानो बजार ऐको क्षेत्रमा। यो भित्री अब यो मोटरसाइकल चल्ने बाटो हो यो।
पुरानो घर अगाडि ल अलिक सोध्छु है त म तपाईँलाई। गाडीमै आवत जावत गर्नु पऱ्यो भने कताबाट लाग्नु त?
गाडीमा जायो भने अब यहाँबाट हिँडेर आयो, हिँडेर आयो।
तपाईँको गाउँ चाहिँ राइनस चाहिँ कसरी भयो?
पहिलो नाका खोल्दै गयो, अहिले हामी पछाडि लास्टमा पछाडि अहिले केही छैन, हेर्नु त मैले होला के छैन।
तर पहिला जमानामा चाहिँ यहाँ चाहिँ नुनहरू होइन, यता बारपाक होइन,
हजुर हजुर, के अरे भनौँ न यो भैरौँ, ताङ्लेचोक, मक्सिङ अनि फुजेल, नमजुङ जाने हो अनि उसमा हुन्थ्यो आखिरीमा। त्यसो भएर अहिले चाहिँ हामी यहाँ पिछडियो चलेको छ नि, छैन यो सुनसान।
लारपाक बारपाकका मानिसहरू पनि यता नुन सामान लिन जान्थे यही बाटो।
बारपाक त यता माथि पर्छ बारपाक त। हजुर, बारपाक त गोर्खाबाट हिँड्थ्यो, यताबाट चाहिँ उता हिँड्थ्यो।
सर्टकट।
हजुर, सर्टकट बाटो।
हजुर ल सर, ल देखाइदिएँ चोकलाई
यो राइनास गाउँको सानो बजारको भित्री बजारमा हामी प्रवेश गर्दैछौँ। यो मोटरसाइकल जाने बाटो हो र भित्री मार्ग पनि छ यहाँनिर चाहिँ पैदल मार्ग। यो पुरानो प्राचीन यो गोर्खाको चाहिँ यो त्रिशुली छेउको बजार, यो घाट हुँदाखेरि यो प्रचलनमा थियो वारी र पारीपट्टिको बजारहरू।
आरामै। अस्ति मेरो भिडियो त डिलिट भयो।
अब हामी चाहिँ
ल अब लाग्यो है, ल हेर्नुहोस्।
अब यो भित्री मार्केट यो पुरानो हेर्नु, यो कलात्मक छ, पुरै काठै काठको पुरानो घरहरू, यो पुरानो बजारै भनौँ।
ओ भीम भाइ, भरत भाइ,
यो वारी र पारी दुइटै यो घाटहरू सञ्चालन हुँदाखेरिको बजार हो यो। यो हामी देख्छौँ यो बन्दीपुरको जस्तै प्राचीन सभ्यताको चाहिँ अब नेवारी घरहरू हामी देख्ने गर्छौँ यो ठाउँ क्षेत्रमा।
पुरै बन्दीपुर जस्तो पाराको छ हाम्रो यो राइनास गाउँ चाहिँ। ल हेर्नुहोस्,
के लिनु भएको छ?
तरकारी लिएर जानु, यहाँ पारीबाट तरकारी लिएर अनि बोकाएर पारी लाने। यहाँ गाडी कहाँ के छ देउटारमा?
एउटा खसी बोका।
ए फर्म छ। ए अनि यहाँ यता चितवनबाट उता लाने इच्छा कामनाबाट। ल ल, यसरी सधैँ बुकिङबाट हुन्छ यो?
ए
बुकिङ गरेपछि ठ्याक्कै। ए भाउजू नमस्ते, सन्चै हुनुहुन्छ? अस्ति बिरामी भएर सुन्थेँ।
फोनमै हुन्छ, फोन मार्फत एकदम
ए फोनबाट कन्ट्याक्ट हुने हो यो?
ए
कहाँ पुऱ्याउनु, कहाँ जाने, कहाँ कुरिन्टार?
यो कुरिनघाट कम्युनिटी पार्कमा जाँदैछौँ।
ल हुन्छ,
हामी यो स्टेप डाउन भएर जानुपर्ने हुन्छ। यो पहिलाको प्राचीन घाट पनि हो, त्यो उक्त पार गर्ने ठाउँमा त्यहाँसम्म तपाईँलाई लैजाँदैछु।
अगाडिको कुन गाउँ भन्नुभयो यो गोर्खाको?
यो पार्कमा चाहिँ हामी चाहिँ एउटा चाहिँ पुरानो कुवा पनि देख्छौँ।
यहाँ पनि छ।
यो यहाँबाट शुद्ध पानी चाहिँ हामी यहाँबाट चाहिँ उपलब्ध हुन्छ।
ल यसो यो पानी भरेको यसो लिइदिनु त। ल
यो क्षेत्र जति पनि छ यो कुरिनघाटको माथि यसरी यहाँ शुद्ध, एकदमै शुद्ध पानी पार्कमा छौँ है यतिखेर।
ल, पानी भर्न आउने मोडल जस्तै छ। ल ठिक छ, यता इस्माइल दिए नानी। ओ ल, स्वर्गीय कमल नारायण श्रेष्ठ उनको
यो पार्क क्षेत्रमा हामी देख्छौँ यो यसरी चाहिँ यो नदी किनार, यो त्रिशुलीको नदी किनार क्षेत्रमा अलिकति यो फराकिलो क्षेत्र छ। यो प्राचीन समयमा यो घाट पनि हो यो। अब यहाँनिर चाहिँ यो व्यायामशाला चाहिँ सामग्रीहरू पनि यहाँनिर इस्टाब्लिस गरिएको रहेछ। हामी देख्छौँ अब यो क्षेत्र भनेको यो घाट लाग्ने ठाउँ, पहिला यहाँबाट डुङ्गा आवजावत गर्ने यो क्षेत्रको रूपबाट हामीले बुझ्न सक्छौँ। अहिले यो पिपलको बर चौतारो छ। अब यहाँबाट चाहिँ पारी गोर्खा राइनास गाउँ अहिले तपाईँलाई देखाएँ त्यो क्षेत्रसम्म यहाँबाट डुङ्गाबाट पारी भएर चाहिँ हामी गोर्खाका चाहिँ स्थानीयहरू चाहिँ आवतजावत गर्ने गर्थे भन्ने भनाइ छ। यहाँबाट चाहिँ यो घाट भएर चाहिँ ठोरीसम्म चाहिँ अब प्राचीन समयमा चाहिँ नुन ल्याउने चाहिँ एउटा नाका कुरोबाट यो विकास भएको हामी देख्छौँ। अब यो खोलादेखि पारिपट्टि गण्डकी गाउँपालिका पर्दछ। यो एउटा चाहिँ बिचमा एउटा खोला रहेको छ। त्यो खोलादेखि यतापट्टि राइनास जुन गोर्खा जिल्लाको सबभन्दा छेउको क्षेत्र भन्न सकिन्छ हामीले। यो एकदमै पुछारमा, गोर्खाको एकदमै पुछार भनौँ, अब अहिलेलाई विकटै मान्नुपर्छ अब भनौँ यो क्षेत्र।
यहाँबाट चाहिँ गोर्खा 2-3 घन्टामा पुग्न सकिन्छ बसमा।
तपाईँको
ल, यहाँ स्थानीय नारायण सर हुनुहुन्छ।
हजुर
यो कुरिनघाट क्षेत्र जुन प्राचीन समयमा एउटा सिल्क रोड भनौँ, यो गोर्खाका बासिन्दाहरू चाहिँ यो घाट भएर चाहिँ काठमाडौँ जाने, नागर जाने, त्यसपछि ठोरीसम्म नुन लिन जाने नाकाको रूपबाट प्रसिद्ध थियो।
हजुर,
यो कति सालदेखि कति सालसम्म यो घाट प्रचलनमा थियो?
यो जब यो पृथ्वी हाइवे बन्नुभन्दा अगाडि र मुग्लिङ नारायणको बाटो बन्नुभन्दा अगाडि, जब पृथ्वी हाइवे बन्नुभन्दा धेरै अगाडि कुरो, यो लारपाकदेखि बारपाकदेखि उहाँ माथि हिमाली क्षेत्रबाट पनि यो गोर्खाको होइन, यो जुन गोर्खा जिल्लाको भनेको छु मैले, गोर्खालीहरू सबै नुन लिन जाने बाटो यही हो। यो बाटो यसरी उक्लेर इच्छा कामना माथि उक्लिँदै अनि त्यसपछि शक्तिखोर झरेर त्यहाँबाट त्यताबाट ठोरी हुँदै तपाईँको ठोरीमा पुगेर नुन ल्याउँथ्यो। त्यस्तो थियो पहिला। शहीद लखन गाउँपालिका, यो चाहिँ गण्डकी गाउँपालिका, यो इच्छा कामना गाउँपालिका। हामी एकदम त्रिकोणात्मक ठाउँमै छौँ अहिले, एकदम सेन्ट्रल ठाउँमा छौँ।
तिनवटा चाहिँ गाउँपालिकाको।
तिनवटा गाउँपालिकाको सेन्टर केन्द्रमा छौँ अहिले यो कुरिनघाट।
यो पारिपट्टि देखिएको नदी छ नि,
यो जुग्दी खोला हो। जुग्दी खोलाको यतापट्टि देब्रे साइडको चाहिँ शहीद लखन गाउँपालिका भने दाहिने साइडको चाहिँ गण्डकी गाउँपालिका।
त्यो पारीको जुग्दी खोला।
जुग्दी खोला यो चाहिँ
अहिले पानी देखिँदैन नि त त्यहाँ,
यो छ, पानी अलिअलि छ, पानी भइरहेको सानो छ त्यो, यो नदी जस्तो होइन, होइन त्यो भित्री नदी हो, त्यो पनि उल्टो दिशाबाट बगेछ हेर्नु न, त्यस्तो छ।
अलिअलि छ। ए हजुर, हो,
अन्त ए बग्ने त यतैबाट होला, यसरी बगेछ कि यो नदी
उत्तरबाट दक्षिणतर्फ।
दक्षिणतिर बगेछ भने त यसरी नै बग्ने होला होइन, मैले गल्ती बोलेँ होला, बग्नु त यसरी नै हो। यो छ हेर्नुहोस्,
ल, ए त्यो बौद्ध स्तूप, त्यो झन्डा पार्क।
झन्डा पार्क पनि छ यहाँ। बुद्ध अब यहाँ ठुलो स्टेज बन्दैछ यहाँ, अब डान्स सान्स गर्ने पार्क।
हजुर, यो पार्कभित्र। अनि यो छ नि, यो ढुङ्गा रहेछ, के छ?
यो जलेश्वर महादेव, यो जल नदीको किनारमा हुनाले गर्दा यसलाई जलेश्वर महादेव भनेर भन्छ।
जलेश्वर महादेवको चाहिँ अब मन्दिर। हो
यो चाहिँ चौतारा हेर्नु।
चौतारा।
यो जब म यो गाउँ यो पार्कको अध्यक्ष भयो, म मेरो अध्यक्ष हुनुभन्दा अगाडि यहाँ केही थिएन हेर्नुहोस्, एउटा मन्दिर थियो र त्यहाँ एउटा सतल थियो, सतल पनि बगाइदियो। यो सबै मै यहाँको पार्कको अध्यक्ष भएपछि मेरै कार्यकालमा बनेको चाहिँ झन्डा पार्क, बुद्ध पार्क होइन। अब बनाउनु त मैले बनाएको होइन, भए पनि म जब चाहिँ यो पार्कको अध्यक्ष भएँ, मेरो कार्यकालमा चाहिँ सबै दानवीरहरूले मलाई सहयोग गर्नुभयो र उहाँहरूले चाहिँ मेरो सपना पुरा गरिदिनु भएको छ। अझै पुरा हुन अझै बाँकी छ, अझै बाँकी छ।
त्यहाँ एउटा चिज रहेछ नि त्यो।
दर्शकवृन्द, तपाईँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री अर्को एपिसोडमा राख्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु।